पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो शीर्षकमा छलफल गर्ने कुरा गरिएको छ। यो विषयमा राम्रै छलफल गर्ने भने मलाई लाग्छ सबै नेताहरूको अगाडि 2-3 घन्टाको टाइम चाहिन्छ, तर हामीले 10-15 मिनटभित्र यो कुरालाई संक्षेपमा राख्नुपर्छ। सङ्कट के छ भन्ने बारेमा छलफल गर्नै पर्दैन, किनभने हामी सबैले राम्रोसँग बुझेका छौँ कि नेपालको राजनैतिक सङ्कट जुन देखा परिरहेको छ त्यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको सङ्कट हो। कम्युनिस्ट आन्दोलनमा देखा परेको सङ्कटको कारणले नेपाली राजनीतिमा सङ्कट देखा परेको छ। नेपालको आर्थिक वृद्धि दर तपाईँले यो वर्षको मात्रै हेर्नुभयो भने -2% गिरेको छ। नेपालका उद्योग धन्दाहरू सम्पूर्ण रूपले गाड पल्टिएका छन्। त्यति मात्रै होइन, नेपालमा कुनै पनि उद्योग धन्दा छैन, अहिले 0% भन्दा पनि हुन्छ। भएका उद्योग धन्दाहरू बेचिएका छन्। विदेशी उद्योग धन्दाहरूले पकड जमाएको छ। कृषि उत्पादन 0 छ। नेपालको जिडिपीमा, नेपालको गार्हस्थ्य उत्पादनमा कृषिको कन्ट्रिब्युसन भनेको 0% भन्दा हुन्छ। सारा युवाहरू विदेशीमा बाध्य भएको छ र दैनिक लासहरू देशभित्र फर्कने स्थिति छ। दिनदिनै देशका हरेक ठाउँमा चेलीबेटीहरू बलात्कृत भएका छन्, हत्या गरिएका छन्, बालबच्चाहरू मारिएका छन्, तमाम युवाहरूलाई बेचिएको छ, महिलाहरू बेचिएका छन्। यो सब समस्या कहाँबाट पैदा भयो? यो समस्याहरू नेपालको राजनीतिबाट पैदा भएको छ। आज हामीले अस्ति धेरै नेताहरूलाई, माधव कुमार कमरेड यहाँ हुनुहुन्छ, कमरेड माधव कुमारसँग हामीले भेट्यौँ, प्रचण्ड कमरेड अहिले आउँदै हुनुहुन्छ, उहाँसँग हामीले भेट्यौँ, छलफल गऱ्यौँ। केपी ओली कमरेडसँग हामीले छलफल गऱ्यौँ, थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग, सरकारी अधिकारीहरूसँग हामीले छलफल गऱ्यौँ। सबैको चिन्ता एउटै छ, सबैको चिन्ता यो देश बनेर, सबैको चिन्ता एउटै छ। तर यहाँ प्रश्न के छ भन्दाखेरि यो किन भयो यस्तो, यसको निराकरण गर्न सकिन्छ कि सकिँदैन, यसको बारेमा बिरलै हामी त्यहाँ घोत्लेको चाहिँ पाउँछौँ। तर हाम्रो पार्टी गम्भीर तरिकाले यो विषयमा छलफल गरिरहेको छ। यहाँ पर्याप्त समय नहुन सक्छ, म तर संक्षेपमा कुरा गर्छु। नेपाली कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, कमरेड पुष्पलाल, तपाईँहरू ध्यान दिनुहोला, सबै मित्रहरूले ध्यान दिनुभएको छ। उहाँले श्रेष्ठ लेख्नु भएको छैन, पुष्पलाल लेख्नु भएको छ। किनभने उहाँ एउटा महान कम्युनिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्न थियो। उहाँले पुष्पलाल नेपालको जातीय एकता, नेपालको भावनात्मक एकतालाई नयाँ उचाइमा उठाउनको निम्ति उहाँले पुष्पलाल लेख्नुभयो नाम। त्यसको धेरै ठुलो सङ्केत छ। उहाँले के भन्नुभयो, नेपालमा एउटै बाटो छ, क्रान्तिको एउटै बाटो छ, मूल बाटो। त्यो बाटो कसैले पछ्याएको छ? त्यो मूल बाटो भनेको के हो? नयाँ जनवादी क्रान्ति। कुनै पनि कम्युनिस्टहरूले त्यसलाई कुनै कसैले हेरेको छ? कसैले पनि हेरेन। किन हेरेन? हेरेन त्यो त सबैले थाहा छ हामीलाई। तपाईँहरूले अहिले सबै मित्रहरूले उभिएर बोल्नुभयो भने 2 घन्टा 3 घन्टा यो व्यथितिका बारेमा भन्न सक्नुहुन्छ, सबै पत्रकारहरूले भन्न सक्नुहुन्छ, सबै विद्यार्थीले, शिक्षक कर्मचारीले भन्न सक्नुहुन्छ, प्राध्यापकहरूले भन्न सक्नुहुन्छ। तर हामीलाई जवाब चाहियो, किन भयो यस्तो? त्यसको कारण के छ भने संसदीय व्यवस्था, नेपालको उत्पादन सम्बन्ध, नेपालमा तमाम प्रकारका आन्दोलनहरू भए, परिवर्तनहरू भए, सुपर स्ट्रक्चर केही माथि परिवर्तनहरू भए समाजमा, तर आधारभूत परिवर्तन भएन। नेपाली जनताको हातमा शासन व्यवस्था गएन, नेपाली जनताको हातमा राज्य प्रणाली गएन। यो राज्य प्रणाली कसको हातमा गयो? यो दलाल पुँजीपति वर्गको हातमा गयो। हिजो सामन्त वर्गको हातमा थियो, आज दलाल पुँजीपति वर्गको हातमा छ। नेपालका राजनेताहरू तपाईँले अहिले हेर्नुभयो भने एउटा एम्बेरेसिङ पिक्चर तपाईँले देख्नुहुन्छ। तपाईँले कुरा गर्नुभयो भने, हेर्नुभयो भने के भन्छ, एउटाले अर्कालाई दलाल बनेको हुन्छ, अर्काले अर्कालाई कठपुतली बनेको हुन्छ, अर्काले अर्कालाई अमेरिकाबाट सञ्चालित, भारतबाट सञ्चालित बनेको हुन्छ। बाहिर तपाईँ जनताबाट माथिबाट हेर्नुभयो भने के देख्नुहुन्छ? हरेक नेतामाथि टाउकोमा ब्लेम लगाउने, जनतामा यति ठुलो नैराश्यता।
यति ठुलो अविश्वास, यति ठुलो आत्मघाती एउटा चाहिँ परिणाम देखा पर्छ। किन यस्तो पैदा भइरहेको छ? किनभने नेपालको संसदीय व्यवस्थाको कारण। यहाँ पहिले भन्दै हुनुहुन्थ्यो नेपालमा करप्सन भयो। किन भयो करप्सन? किनभने यो व्यवस्था नै करप्टेड व्यवस्था हो, यो भ्रष्टाचारी व्यवस्था हो। यो तपाईँ करप्सनबाट जबसम्म हामीले यो व्यवस्थाको अन्त्य गर्न सक्दैनौँ, जबसम्म यो व्यवस्थालाई हामीले बदल्दैनौँ, तबसम्म हामी करप्सनबाट मुक्त हुन सक्दैनौँ। यो व्यवस्थाभित्र प्रवेश गरेर यदि तपाईँले करप्सन गर्न सक्नु भएन भने तपाईँ दुधको तरबाट माखा फालिया जस्तो फालिनुहुन्छ। यो चित्रबहादुर केसी हुनुहुन्छ यहाँ, उहाँले सायद करप्सन गर्नु भएन, उहाँ चाहिँ के छ भने उहाँ निर्वाचित पनि हुनुहुन्न, उहाँ चाहिँ के छ भने काम लाग्ने मान्छे पनि हुनुहुन्न। यदि तपाईँले करप्सन गर्न सक्नु भएन भने यदि म पनि कुनै जोगी हुनको लागि राजनीति गरेका मान्छे होइन। मैले पनि 2-4-3 पटकसम्म, हाम्रो किरण कमरेड हुनुहुन्छ, प्रचण्ड कमरेडसँग हामी साथै गऱ्यौँ, 3 पटकसम्म मैले माननीयको अफर पाएँ। मैले आफ्नो प्रशंसा गर्ने कुरा छैन, मन्त्रीको अफर पाएँ मैले आफ्नो जीवनमा, तर मैले त्यसलाई लत्याएको छु। किनभने मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हजारौँ क्रान्तिकारीहरूसँग बहस गरेको छु, छलफल गरेको छु। यो तरिकाले देश बन्दैन हो, म बन्न सक्छु या म झिङ्गा जस्तै फालिन सक्छु संसदीय प्रणालीभित्र गएर, तर देश बन्दैन हामीले भन्यौँ। किनभने संसदीय व्यवस्थाको चरित्र भनेको के भने करप्सन गर्ने व्यवस्था चरित्र हो। म तपाईँलाई उदाहरण दिन्छु करप्सन किन हुन्छ। म संक्षेपमा, सकेसम्म संक्षेपमा भन्ने कोसिस गर्छु समयको कारणले। तपाईँलाई उदाहरण लिनुहोस्, प्रधानमन्त्री हुनको लागि के हुनुपर्छ? 3टा शर्त पुरा गर्नको पर्छ प्रधानमन्त्री हुनको लागि। शर्त नम्बर 1, कुनै कन्स्टिट्युएन्सीबाट आफैले जित्नुपर्छ। शर्त नम्बर 2, आफूलाई प्रधानमन्त्री बनाउनको लागि पर्याप्त मत पुग्ने सभासदहरू निर्वाचन गर्नुपर्छ। शर्त नम्बर 3, आफ्नो पार्टी र आफ्नो पार्टीभन्दा बाहिर प्रधानमन्त्रीको प्रत्याशीलाई परास्त गर्नुपर्छ। सकेसम्म माननीयमा नभए निर्वाचित भइसकेपछि परास्त गर्नुपर्छ। त्यही कारणले पार्टीभित्र फुटहरू पैदा भएका छन्, त्यही कारणले नेताहरूको बिचमा झगडा भएको छ, त्यही कारणले अस्तव्यस्त भएको छ राजनीति। अनि त्यसको निर्धारण विचार, दृष्टिकोण, योजनाले गर्दैन, केवल पैसाले गर्छ। अनि कति पैसाले गर्छ? कति पैसाले गर्छ? यति पैसाले गर्छ भन्ने कुनै छैन। अरू सबै नेताले भन्दा बढी जसले खर्च गर्न सक्छ त्यसैले जित्छ यो काम। अनि तर सबै प्रधानमन्त्री त हुँदैन, एउटा हुन्छ प्रधानमन्त्री। एउटा प्रधानमन्त्री जो हुन्छ, तपाईँहरूले नेपालमा गर्नुभयो भने 10-12 जना प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। माधव कुमारजी यहीँ हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्रीको भइसक्नु भएको नेता हुनुहुन्छ र अहिले पनि क्यान्डिडेट हुनुहुन्छ। के अरे प्रचण्डजी आउँदै हुनुहुन्छ, अनि झलनाथ खनालजी आउँदै हुनुहुन्छ, सबै चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। म पनि प्रधानमन्त्रीको राष्ट्रपतिको क्यान्डिडेट हुँ। म पनि मेरो पार्टीबाट महासचिव विप्लव पनि राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा हेर्नुभयो भने शेरबहादुर देउवा अर्थात् के अरे रामचन्द्र पौडेल सबै एक एक नेता प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। सबैले खर्च गर्ने त्यही रेसियो हुन्छ। जब एउटा प्रधानमन्त्री हुन्छ त्यसले सबै प्रधानमन्त्रीले गरेको खर्च, त्योभन्दा पहिले तपाईँले हिसाब गर्नुहोला, सबै प्रधानमन्त्रीकोले गर्ने खर्च 5 वर्ष अर्थात् त्यो टोटल सिनारियोभित्र गर्ने खर्च जोड्नुभयो भने नेपालको अहिलेको बजेट भनेको 15 बिलियन डलर बराबर छ। त्यसको आधीभन्दा बढी खर्च चाहिँ के छ भने निर्वाचन र पार्टी सञ्चालनमा खर्च भएको हुन्छ। त्यो पैसा जो प्रधानमन्त्री हुन्छ त्यसले सबलाई उठाइदिनुपर्छ। त्यो पैसा एउटा प्रधानमन्त्री जो हुन्छ त्यसले व्यवस्थापूर्वक सबै पैसा उठाइदिनुपर्छ। किनभने यदि त्यो पैसा उठाउन सकिएन भने यो चाहिँ सबै यो जस्तो पृथ्वी, चन्द्रमा, यो तीन तारा, सप्तऋषि जस्तो गोल मोटल भएर ब्ल्याक होलमा जाने खतरा पैदा हुन्छ। त्यो बेलामा रेभोल्युसन हुने पैदा हुन्छ। यो संसदीय चक्रलाई धान्नको लागि एकले अर्कालाई सहयोग गर्नुपर्छ, त्यो पैसा उठाइदिनुपर्छ। जब यो पैसा उठाउने कुरा आउँछ, हरेक समाजको हरेक क्षेत्रमा नसा नसामा रगतका थोपा थोपामा भ्रष्टाचार बगिरहेको हुन्छ। तपाईँले एउटा आँपको दाना बिक्री गर्ने पसलेलाई हेर्नुभयो बाटोको छेउमा भने उसले 5 रुपियाँ पर्ने आँपलाई 7 रुपियाँ बेचेको हुन्छ, तर उसलाई थाहा हुन्छ 5 रुपियाँ पर्नुपर्ने 7 रुपियाँमा किन बेचिरहेको छु भन्ने ऊ विवश हुन्छ।
तर उसले के गर्छ भने को प्रधानमन्त्रीको निम्ति अर्थात् संसदीय चुनावको निम्ति पैसा खर्च गरेको पैसा उठाउनको लागि विवश भएको हुन्छ त्यो मान्छे। एउटा सचिव हेर्नुहोस्, एउटा न्यायाधीश हेर्नुहोस्, एउटा प्रहरीको अफिसर हेर्नुहोस्, एउटा जागिरदार हेर्नुहोस्, हरेक व्यक्ति चाहिँ मोली मुलाइमा हुन्छ, पैसा अक्सनमा हुन्छ, मोलतोलमा भइरहेको हुन्छ। राजदूतहरू नियुक्ति हुनु पर्यो, मोली मुलाइमा हुन्छ त्यो। कर्मचारी नियुक्ति गर्नु पर्यो, मोली मुलाइमा हुन्छ। यस्तो प्रकारको भ्रष्ट व्यवस्था, यो संसदीय व्यवस्था भ्रष्ट व्यवस्था हो। यदि तपाईँसँग व्यवस्था राम्रो छ भने त्यसले भ्रष्टाचारले कारवाही गर्न सक्छ। तपाईँ चीनमा देख्नुहुन्छ, अमेरिकामा देख्नुहुन्छ, रुसमा देख्नुहुन्छ, हो त्यहाँ पनि भ्रष्टाचार हुन्छ, तर भ्रष्टाचार गर्नेलाई कारवाही गर्छ, किनभने त्यहाँ राज्य प्रणाली राम्रो छ। अमेरिकामा राज्य प्रणाली राम्रो छ हाम्रोभन्दा, रुसमा राम्रो छ, चीनमा राम्रो छ, कारवाही हुन्छ। तर यदि तपाईँले भ्रष्टाचार गर्नुहुन्न हाम्रो देशमा आउने तपाईँलाई राज्यले कारवाही गर्छ, तपाईँलाई फालिदिन्छ, सडकमा पुर्याइदिन्छ त्यसले। यस्तो प्रकारको राज्य प्रणाली, यो एकदम अनैतिक प्रकारको, एकदम भ्रष्ट प्रकारको, एकदम दलाल प्रकारको, हामीले भन्छ दलाल पुँजीवादी व्यवस्था भन्नु। अनि तपाईँले देख्नुहुन्छ हाम्रो, 2 मिनट, तपाईँले देख्नुहुन्छ, म यहाँ समय छोटो भइहाल्यो होइन, तपाईँले देख्नुहुन्छ फालाफाल गोदागोद मारामार चलिरहेको छ, पार्टी फुटफुट्ने टुटफुट हुन्छ। किन हुन्छ? किनभने तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, प्रधानमन्त्री निर्वाचित हुँदैन। सामान्यतया संसारभरिका तपाईँले हेर्नुहोला, बेलायत, जापान, अस्ट्रेलिया, भारत, बङ्गलादेश, नेपाल, पाकिस्तान, प्रधानमन्त्री निर्वाचित हुँदैन, नोमिनेटेड हुन्छ, मनोनित हुन्छ, तर उसले आफूलाई निर्वाचित भन्छ। एउटा मनोनित प्रधानमन्त्रीले निर्वाचित भन्छ, त्यो आफैले ढाँटिरहेको हुन्छ। यस्तो प्रकारको ढाँट व्यवस्था लोकतान्त्रिक हुन्छ? अनि झोप चल्दाखेरि प्रधानमन्त्री एउटा निर्वाचित हुन्छ एउटा कन्स्टिट्युएन्सीबाट, जस्तै नेपालमा 165 जना निर्वाचित हुन्छ। अनि आफूलाई आवश्यक पर्दाखेरि सारा अरू पदहरू चाहिँ डिजल्भ गर्छ एउटा आफू बराबरका सदस्यले, त्यो पनि लोकतान्त्रिक हुन्छ, त्यो डेमोक्रेटिक हुन्छ? त्यस्तो अनैतिक र अनडेमोक्रेटिक सिस्टम चाहिँ के छ भने चल्छ देशमा? यसले देश, यो त्यस्तो देशमा जनताले दुःख नपाएर, गरिब नभएर कुन देशको चाहिँ के छ भने गरिब हुन सक्छ? तपाईँले बेलायतमा हेर्नुभयो, बेलायतमा कति 480-85 जना कतिको पार्लियामेन्ट छ। बोरिस जोन्सनले चाहिँ के छ डिजल्भ गर्नुभयो। बोरिस जोन्सन एउटा व्यक्ति अरू पार्लियामेन्ट मेम्बर बराबर निर्वाचित भएको व्यक्तिले सबलाई खारेज गरिदिनु भयो उहाँले। नेपालमा 6 चोटि पार्लियामेन्ट डिजल्भ भयो, 6 चोटिमा सबैचोटि एउटा आफू बराबर निर्वाचित भएका सारा मेम्बरहरूलाई चाहिँ डिजल्भ गर्ने स्थिति एउटा प्रधानमन्त्रीले गर्छ भने त्यो डेमोक्रेटिक हुन्छ? त्यस कारणले यसको विकल्पमा हामीले सोच्नुपर्छ। त्यस कारणले हामीले भनेको छौँ, हामीले अस्ति हिजो मात्र एकजना साथीले भन्नुभएको थियो, चिनिया कम्युनिस्ट पार्टीमा सक्दैन, चिनिया कम्युनिस्ट पार्टीमा 1921मा कम्युनिस्ट पार्टी स्थापना भयो, 49मा क्रान्ति भयो, 49मा 15 वर्षीय योजना बनाउँदाखेरि त्यहाँको कम्युनिस्ट पार्टीले के छलफल गरेको रहेछ भने 45 वर्ष अगाडि 21मा त्यति बेलाको चिनिया कम्युनिस्ट पार्टी, त्यति बेलाको जनताले के अपेक्षा गरेको थियो त्यसलाई पूर्ति गर्ने हाम्रो योजना बन्छ कि बन्दैन भनेर छलफल गरेको थियो। के हाम्रो चाहिँ पार्लियामेन्टमा त्यो प्रकारको हुन्छ? त्यो सम्भव छ यस्तो दलाल पार्लियामेन्टमा, दलाल पुँजीवादी व्यवस्थामा? त्यस कारणले हामीले सबै राजनीतिक नेताहरू हुन्छ, आदरणीय नेताहरू, हामीले फेरि एकचोटि रिथिङ्क गरौँ, यो दलाल संसदीय प्रणालीको अन्त्य गरौँ, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गरौँ, अगाडि बढौँ, देशलाई नयाँ ठाउँमा लैजाउँ, नयाँ एकता कायम गरौँ र नयाँ धारणामा यो प्रकारको अवधारणा, नयाँ प्रकारको कम्युनिस्ट पार्टी, नयाँ एकता बन्न सक्छ। त्यसको निम्ति हामी तयार हौँ। यति भन्दै बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी
धन्यवाद कमरेड।
पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो शीर्षकमा छलफल गर्ने कुरा गरिएको छ। यो विषयमा राम्रै छलफल गर्ने भने मलाई लाग्छ सबै नेताहरूको अगाडि 2-3 घन्टाको टाइम चाहिन्छ, तर हामीले 10-15 मिनटभित्र यो कुरालाई संक्षेपमा राख्नुपर्छ। सङ्कट के छ भन्ने बारेमा छलफल गर्नै पर्दैन, किनभने हामी सबैले राम्रोसँग बुझेका छौँ कि नेपालको राजनैतिक सङ्कट जुन देखा परिरहेको छ त्यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको सङ्कट हो। कम्युनिस्ट आन्दोलनमा देखा परेको सङ्कटको कारणले नेपाली राजनीतिमा सङ्कट देखा परेको छ। नेपालको आर्थिक वृद्धि दर तपाईँले यो वर्षको मात्रै हेर्नुभयो भने -2%मा गिरेको छ। नेपालका उद्योग धन्दाहरू सम्पूर्ण रूपले गाड परिदिएका छन्। त्यति मात्रै होइन, नेपालमा कुनै पनि उद्योग धन्दा छैन, अहिले 0% भन्दा पनि हुन्छ। भएका उद्योग धन्दाहरू बेचिएका छन्। विदेशी उद्योग धन्दाहरूले पकड जमाएको छ। कृषि उत्पादन 0 छ। नेपालको जिडिपीमा, नेपालको गार्हस्थ्य उत्पादनमा कृषिको कन्ट्रिब्युसन भनेको 0% भन्दा हुन्छ। सारा युवाहरू विदेशीमा बाध्य भएको छ र दैनिक लासहरू देशभित्र फर्कने स्थिति छ। दिनदिनै देशका हरेक ठाउँमा चेलीबेटीहरू बलात्कृत भएका छन्, हत्या गरिएका छन्, बालबच्चाहरू मारिएका छन्, तमाम युवाहरूलाई बेचिएको छ, महिलाहरू बेचिएका छन्। यो सब समस्या कहाँबाट पैदा भयो? यो समस्याहरू नेपालको राजनीतिबाट पैदा भएको छ। आज हामीले अस्ति धेरै नेताहरूलाई, माधव कुमार कमरेड यहाँ हुनुहुन्छ, कमरेड माधव कुमारसँग हामीले भेट्यौँ, प्रचण्ड कमरेड अहिले आउँदै हुनुहुन्छ, उहाँसँग हामीले भेट्यौँ, छलफल गऱ्यौँ। केपी ओली कमरेडसँग हामीले छलफल गऱ्यौँ, थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग, सरकारी अधिकारीहरूसँग हामीले छलफल गऱ्यौँ। सबैको चिन्ता एउटै छ, सबैको चिन्ता यो देश बनेन, सबैको चिन्ता एउटै छ। तर यहाँ प्रश्न के छ भन्दाखेरि यो किन भयो यस्तो, यसको निराकरण गर्न सकिन्छ कि सकिँदैन, यसको बारेमा बिरलै हामी त्यहाँ घोत्लेको चाहिँ पाउँछौँ। तर हाम्रो पार्टी गम्भीर तरिकाले यो विषयमा छलफल गरिरहेको छ। यहाँ पर्याप्त समय नहुन सक्छ, म तर संक्षेपमा कुरा गर्छु। नेपाली कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, कमरेड पुष्पलाल, तपाईँहरू ध्यान दिनुहोला, सबै मित्रहरूले ध्यान दिनुभएको छ। उहाँले श्रेष्ठ लेख्नुभएको छैन, पुष्पलाल लेख्नुभएको छ। किनभने उहाँ एउटा महान कम्युनिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्न थियो। उहाँले पुष्पलाल नेपालको जातीय एकता, नेपालको भावनात्मक एकतालाई नयाँ उचाइमा उठाउनको निम्ति उहाँले पुष्पलाल लेख्नुभयो नाम। त्यसको धेरै ठुलो सङ्केत छ। उहाँले के भन्नुभयो, नेपालमा एउटै बाटो छ, क्रान्तिको एउटै बाटो छ, मूल बाटो। त्यो बाटो कसैले पछ्याएको छ? त्यो मूल बाटो भनेको के हो? नयाँ जनवादी क्रान्ति। कुनै पनि कम्युनिस्टहरूले त्यसलाई कुनै कसैले हेरेको छ? कसैले पनि हेरेन। किन हेरेन? हेरेन त्यो त सबैलाई थाहा छ हामीलाई। तपाईँहरूले अहिले सबै मित्रहरूले उभिएर बोल्नुभयो भने 2 घन्टा 3 घन्टा यो व्यथितिका बारेमा भन्न सक्नुहुन्छ, सबै पत्रकारहरूले भन्न सक्नुहुन्छ, सबै विद्यार्थीले, शिक्षक कर्मचारीले भन्न सक्नुहुन्छ, प्राध्यापकहरूले भन्न सक्नुहुन्छ। तर हामीलाई जवाब चाहियो किन भयो यस्तो? त्यसको कारण के छ भने संसदीय व्यवस्था, नेपालको उत्पादन सम्बन्ध, नेपालमा तमाम प्रकारका आन्दोलनहरू भए, परिवर्तनहरू भए, सुपर स्ट्रक्चर केही माथि परिवर्तनहरू भए समाजमा, तर आधारभूत परिवर्तन भएन। नेपाली जनताको हातमा शासन व्यवस्था गएन, नेपाली जनताको हातमा राज्य प्रणाली गएन। यो राज्य प्रणाली कसको हातमा गयो? यो दलाल पुँजीपति वर्गको हातमा गयो। हिजो सामन्त वर्गको हातमा थियो, आज दलाल पुँजीपति वर्गको हातमा छ। नेपालका राजनेताहरू तपाईँले अहिले हेर्नुभयो भने एउटा एम्बेरेसिङ पिक्चर तपाईँले देख्नुहुन्छ। तपाईँले कुरा गर्नुभयो भने, हेर्नुभयो भने के भन्छ, एउटाले अर्कालाई दलाल बनेको हुन्छ, अर्काले अर्कालाई कठपुतली बनेको हुन्छ, अर्काले अर्कालाई अमेरिकाबाट सञ्चालित, भारतबाट सञ्चालित बनेको हुन्छ। बाहिर तपाईँ जनताबाट माथिबाट हेर्नुभयो भने के देख्नुहुन्छ? हरेक नेतामाथि टाउकोमा ब्लेम लगाउने, जनतामा यति ठुलो नैराश्यता, यति ठुलो अविश्वास, यति ठुलो आत्मघाती एउटा त्यहाँ परिणाम देखा पर्छ। किन यस्तो पैदा भइरहेको छ? किनभने नेपालको संसदीय व्यवस्थाको कारण। यहाँ पहिले भन्दै हुनुहुन्थ्यो नेपालमा करप्सन भयो। किन भयो करप्सन? किनभने यो व्यवस्था नै करप्टेड व्यवस्था हो, यो भ्रष्टाचारी व्यवस्था हो। यो तपाईँ करप्सनबाट जबसम्म हामीले यो व्यवस्थाको अन्त्य गर्न सक्दैनौँ, जबसम्म यो व्यवस्थालाई हामीले बदल्दैनौँ, तबसम्म हामी करप्सनबाट मुक्त हुन सक्दैनौँ। यो व्यवस्थाभित्र प्रवेश गरेर यदि तपाईँले करप्सन गर्न सक्नु भएन भने तपाईँ दुधको तरबाट माखा फालिया जस्तो फालिदिनुहुन्छ। यो चित्रबहादुर केसी हुनुहुन्छ यहाँ, उहाँले सायद करप्सन गर्नु भएन, उहाँ चाहिँ के छ भने उहाँ निर्वाचित पनि हुनुहुन्न, उहाँ चाहिँ के छ भने काम लाग्ने मान्छे पनि हुनुहुन्न।
यदि तपाईँले करप्सन गर्न सक्नु भएन भने, यदि म पनि कुनै जोगी हुनको लागि राजनीति गरेका मान्छे होइन। मैले पनि 2 4 3 पटकसम्म, हाम्रो किरण कमरेड हुनुहुन्छ, प्रचण्ड कमरेडसँग हामी साथै गऱ्यौँ, 3 पटकसम्म मैले माननीयको अफर पाएँ। मैले आफ्नो प्रशंसा गर्ने कुरा छैन, मन्त्रीको अफर पाएँ मैले आफ्नो जीवनमा, तर मैले त्यसलाई लत्याएको छु। किनभने मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हजारौँ क्रान्तिकारीहरूसँग बहस गरेको छु, छलफल गरेको छु। यो तरिकाले देश बन्दैन हो, म बन्न सक्छु या म झिङ्गा जस्तै फालिन सक्छु संसदीय प्रणालीभित्र गएर, तर देश बन्दैन हामीले भन्यौँ। किनभने संसदीय व्यवस्थाको चरित्र भनेको के भने करप्सन गर्ने व्यवस्था चरित्र हो। म तपाईँलाई उदाहरण दिन्छु, करप्सन किन हुन्छ। म संक्षेपमा, सकेसम्म संक्षेपमा भन्ने कोसिस गर्छु समयको कारणले। तपाईँलाई उदाहरण लिनुहोस्, प्रधानमन्त्री हुनको लागि के हुनुपर्छ? 3टा शर्त पुरा गर्नको पर्छ प्रधानमन्त्री हुनको लागि। शर्त नम्बर 1, कुनै कन्स्टिट्युएन्सीबाट आफैले जित्नुपर्छ। शर्त नम्बर 2, आफूलाई प्रधानमन्त्री बनाउनको लागि पर्याप्त मत पुग्ने सभासदहरू निर्वाचन गर्नुपर्छ। शर्त नम्बर 3, आफ्नो पार्टी र आफ्नो पार्टीभन्दा बाहिर प्रधानमन्त्रीको प्रत्याशीलाई परास्त गर्नुपर्छ। सकेसम्म माननीयमा नभए निर्वाचित भइसकेपछि परास्त गर्नुपर्छ। त्यही कारणले पार्टीभित्र फुटहरू पैदा भएका छन्, त्यही कारणले नेताहरूको बिचमा झगडा भएको छ, त्यही कारणले अस्तव्यस्त भएको छ राजनीति। अनि त्यसको निर्धारण विचार, दृष्टिकोण, योजनाले गर्दैन, केवल पैसाले गर्छ। अनि कति पैसाले गर्छ? कति पैसाले गर्छ? यति पैसाले गर्छ भन्ने कुनै छैन। अरू सबै नेताले भन्दा बढी जसले खर्च गर्न सक्छ त्यसैले जित्छ यो काम। अनि तर सबै प्रधानमन्त्री त हुँदैन, एउटा हुन्छ प्रधानमन्त्री। एउटा प्रधानमन्त्री जो हुन्छ, तपाईँहरूले नेपालमा गर्नुभयो भने 10-12 जना प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। माधव कुमारजी यहीँ हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्रीको भइसक्नु भएको नेता हुनुहुन्छ र अहिले पनि क्यान्डिडेट हुनुहुन्छ। के अरे प्रचण्डजी आउँदै हुनुहुन्छ, अनि झलनाथ खनालजी आउँदै हुनुहुन्छ, सबै चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। म पनि प्रधानमन्त्रीको राष्ट्रपतिको क्यान्डिडेट हुँ। म पनि मेरो पार्टीबाट महासचिव विप्लव पनि राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा हेर्नुभयो भने शेरबहादुर देउवा अर्थात् के अरे रामचन्द्र पौडेल सबै एक एक नेता प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। सबैले खर्च गर्ने त्यही रेसियो हुन्छ। जब एउटा प्रधानमन्त्री हुन्छ त्यसले सबै प्रधानमन्त्रीले गरेको खर्च, त्योभन्दा पहिले तपाईँले हिसाब गर्नुहोला, सबै प्रधानमन्त्रीकोले गर्ने खर्च 5 वर्ष अर्थात् त्यो टोटल सिनारियोभित्र गर्ने खर्च जोड्नुभयो भने नेपालको अहिलेको बजेट भनेको 15 बिलियन डलर बराबर छ। त्यसको आधीभन्दा बढी खर्च चाहिँ के छ भने निर्वाचन र पार्टी सञ्चालनमा खर्च भएको हुन्छ। त्यो पैसा जो प्रधानमन्त्री हुन्छ त्यसले सबलाई उठाइदिनुपर्छ। त्यो पैसा एउटा प्रधानमन्त्री जो हुन्छ त्यसले व्यवस्थापूर्वक सबै पैसा उठाइदिनुपर्छ। किनभने यदि त्यो पैसा उठाउन सकिएन भने यो चाहिँ सबै यो जस्तो पृथ्वी, चन्द्रमा, यो तीन तारा, सप्तऋषि जस्तो गोल मोटल भएर ब्ल्याक होलमा जाने खतरा पैदा हुन्छ। त्यो बेलामा रेभोल्युसन हुने पैदा हुन्छ। यो संसदीय चक्रलाई धान्नको लागि एकले अर्कालाई सहयोग गर्नुपर्छ, त्यो पैसा उठाइदिनुपर्छ। जब यो पैसा उठाउने कुरा आउँछ, हरेक समाजको हरेक क्षेत्रमा नसा नसामा रगतका थोपा थोपामा भ्रष्टाचार बगिरहेको हुन्छ। तपाईँले एउटा आँपको दाना बिक्री गर्ने पसलेलाई हेर्नुभयो बाटोको छेउमा भने उसले 5 रुपियाँ पर्ने आँपलाई 7 रुपियाँ बेचेको हुन्छ, तर उसलाई थाहा हुन्छ 5 रुपियाँ पर्नुपर्ने 7 रुपियाँमा किन बेचिरहेको छु भन्ने, ऊ विवश हुन्छ। तर उसले के गर्छ भने को प्रधानमन्त्रीको निम्ति अर्थात् संसदीय चुनावको निम्ति पैसा खर्च गरेको पैसा उठाउनको लागि विवश भएको हुन्छ त्यो मान्छे। एउटा सचिव हेर्नुहोस्, एउटा न्यायाधीश हेर्नुहोस्, एउटा प्रहरीको अफिसर हेर्नुहोस्, एउटा जागिरदार हेर्नुहोस्, हरेक व्यक्ति चाहिँ मोली मुलाइमा हुन्छ, पैसा अक्सनमा हुन्छ, मोलतोलमा भइरहेको हुन्छ। राजदूतहरू नियुक्ति हुनु पर्यो, मोली मुलाइमा हुन्छ त्यो। कर्मचारी नियुक्ति गर्नु पर्यो, मोली मुलाइमा हुन्छ। यस्तो प्रकारको भ्रष्ट व्यवस्था, यो संसदीय व्यवस्था भ्रष्ट व्यवस्था हो। यदि तपाईँसँग व्यवस्था राम्रो छ भने त्यसले भ्रष्टाचारले कारवाही गर्न सक्छ। तपाईँ चिनमा देख्नुहुन्छ, अमेरिकामा देख्नुहुन्छ, रुसमा देख्नुहुन्छ, हो त्यहाँ पनि भ्रष्टाचार हुन्छ, तर भ्रष्टाचार गर्ने कारवाही गर्छ, किनभने त्यहाँ राज्य प्रणाली राम्रो छ। अमेरिकामा राज्य प्रणाली राम्रो छ हाम्रोभन्दा, रुसमा राम्रो छ, चिनमा राम्रो छ, कारवाही हुन्छ। तर यदि तपाईँले भ्रष्टाचार गर्नुहुन्न हाम्रो देशमा आउने तपाईँलाई राज्यले कारबाही गर्छ, तपाईँलाई फालिदिन्छ, सडकमा पुर्याइदिन्छ देशले। यस्तो प्रकारको राज्य प्रणाली यो एकदम अनैतिक प्रकारको, एकदम भ्रष्ट प्रकारको, एकदम दलाल प्रकारको, हामीले भन्छ दलाल पुँजीवादी व्यवस्था भन्ने। अनि तपाईँले देख्नुहुन्छ हाम्रो, तपाईँले देख्नुहुन्छ, म यहाँ समय छोटो भइहाल्यो होइन, तपाईँले देख्नुहुन्छ फालाफाल गोदागोद मारामार चलिरहेको छ, पार्टी फुट फुट्ने टुटफुट हुन्छ। किन हुन्छ? किनभने तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, प्रधानमन्त्री निर्वाचित हुँदैन। सामान्यतया संसारभरिका तपाईँले हेर्नुहोला, बेलायत, जापान, अस्ट्रेलिया, भारत, बङ्गलादेश, नेपाल, पाकिस्तान, प्रधानमन्त्री निर्वाचित हुँदैन, नोमिनेटेड हुन्छ, मनोनित हुन्छ, तर उसले आफूलाई निर्वाचित भन्छ। एउटा मनोनित प्रधानमन्त्रीले निर्वाचित भन्छ, त्यो आफैले ढाँटिरहेको हुन्छ। यस्तो प्रकारको ढाँट व्यवस्था लोकतान्त्रिक हुन्छ? अनि झोप चल्दाखेरि प्रधानमन्त्री एउटा निर्वाचित हुन्छ एउटा कन्स्टिट्युएन्सीबाट, जस्तो नेपालमा 165 जना निर्वाचित हुन्छ। अनि आफूलाई आवश्यक पर्दाखेरि सारा अरू पदहरू चाहिँ डिजल्भ गर्छ एउटा आफू बराबरका सदस्यले, त्यो पनि लोकतान्त्रिक हुन्छ, त्यो डेमोक्रेटिक हुन्छ? त्यस्तो अनैतिक र अनडेमोक्रेटिक सिस्टम चाहिँ के छ भने चल्छ देशमा? यसले देश, यो त्यस्तो देशमा जनताले दुःख नपाएर, गरिब नभएर कुन देशको चाहिँ के छ भने गरिब हुन सक्छ? तपाईँले बेलायतमा हेर्नुभयो, बेलायतमा कति 480-85 जना कतिको पार्लियामेन्ट छ। बोरिस जोन्सनले चाहिँ के छ भने डिजल्भ गर्नुभयो। बोरिस जोन्सन एउटा व्यक्ति अरू पार्लियामेन्ट मेम्बर बराबर निर्वाचित भएको व्यक्तिले सबलाई खारेज गरिदिनु भयो उहाँले। नेपालमा 6 चोटि पार्लियामेन्ट डिजल्भ भयो, 6 चोटिमा सबैचोटि एउटा आफू बराबर निर्वाचित भएका सारा मेम्बरहरूलाई चाहिँ डिजल्भ गर्ने स्थिति एउटा प्रधानमन्त्रीले गर्छ भने त्यो डेमोक्रेटिक हुन्छ? त्यस कारणले यसको विकल्पमा हामीले सोच्नुपर्छ। त्यस कारणले हामीले भनेको छौँ, हामीले अस्ति हिजो मात्र एकजना साथीले भन्नुभएको थियो, चिनिया कम्युनिस्ट पार्टीमा 1921मा कम्युनिस्ट पार्टी स्थापना भयो, 49मा क्रान्ति भयो, 49मा 15 वर्षीय योजना बनाउँदाखेरि त्यहाँको कम्युनिस्ट पार्टीले के छलफल गरेको रहेछ भने 45 वर्ष अगाडि 21मा त्यति बेलाको चिनिया कम्युनिस्ट पार्टी, त्यति बेलाको जनताले के अपेक्षा गरेको थियो त्यसलाई पूर्ति गर्ने हाम्रो योजना बन्छ कि बन्दैन भनेर छलफल गरेको थियो। के हाम्रो चाहिँ पार्लियामेन्टमा त्यो प्रकारको हुन्छ? त्यो सम्भव छ यस्तो दलाल पार्लियामेन्टमा, दलाल पुँजीवादी व्यवस्थामा? त्यस कारणले हामीले सबै राजनीतिक नेताहरू हुन्छ, आदरणीय नेताहरू, हामीले फेरि एकचोटि रिथिङ्क गरौँ, यो दलाल संसदीय प्रणालीको अन्त्य गरौँ, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गरौँ, अगाडि बढौँ, देशलाई नयाँ ठाउँमा लैजाउँ, नयाँ एकता कायम गरौँ र नयाँ धारणामा यो प्रकारको अवधारणा, नयाँ प्रकारको कम्युनिस्ट पार्टी, नयाँ एकता बन्न सक्छ। त्यसको निम्ति हामी तयार हौँ। यति भन्दै बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।